हेलो साथीहरू, सेवा नमस्ते, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। तपाईहरु के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु, ठिकै छु। अनि अहिले चाहिँ म आज बिहानैदेखि नै मेरो भिडियो स्टार्ट गरिरहेको छु। हिजो चाहिँ मैले भिडियो लाउन पाइनँ, त्यही भएर आज चाहिँ म बिहान नै मेरो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज म के गर्छु, कसो गर्छु सबै देखाउने चाहिँ छु। त्यही भएर त साथीहरू तपाईहरुले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु। ल साथीहरू, मैले चाहिँ भात बसाइसकेँ, अब सब्जी टिप्नु जानु पर्यो। कस्तो घाम लागिरहेको छ हेर्नु साथी, बिहान बिहानै आमामा टिलिक्कै पऱ्यो घाम लागिरहेको छ हौ साथीहरू। अब म सब्जी टिप्नु जान्छु। हाम्रो गुलाब फुल हेर्नु त साथी कस्तो राम्रो छ। मेरो नानीले सब टिपेर सक्यो, तर हेर्नु न आकाशै कति निलो भइरहेछ, बादलै केही छैन। हाम्रोतिर पनि साह्रै गर्मी हुन थालेछ हौ साथीहरू, एकदम धेरै गर्मी क्या। दिउँसो त हप हपै हुन्छ, बिचरा झापाको मान्छेहरू कसरी बस्छन् होला। हाम्रो यहाँ खोर्सानीको बिरुवा चाहिँ यस्तो भएको छ है साथीहरू। यो लाम्चेको, अनि यता छ हाम्रो यताको यो प्याजहरू पनि अब यो सबै उयो भइसक्यो, पानी लाउने बेला भएको छ। अनि यता चाहिँ डल्ले खोर्सानीको बिउ बिरुवा। ला हिजो मैले यो डोकोले छोपेको थियो, डोको निकालिदिएको थिएँ, कुखुराले खोदालेछ। हेर्नु न साथीहरू, सबै मरेछ। हेर्नु त साथीहरू। साथीहरू मैले चाहिँ यहाँ मुन्टा लिन आएको, मुन्टा नै पो पलाएकै रहेन, भाँचेर खाँदा खाँदा हेर्नु न। ए पानी भएको आएको भए त यतिखेर मजाले हुन्थ्यो कि, तर पानी नै आएको छैन। यो पनि अस्ति यो लसुनहरू भिजाउँदाखेरि पो भिजेर यतिको आएको, नत्र त के आउँथ्यो नि, सुक्खा लागेर सिरियस पानी बिनाको माछा जस्तै भएको छौँ है सबैजना। दिलले छोटा सा छोटा भर्खर यस्तो हुँदैछ है हाम्रो चाहिँ इस्कुसको मुन्टा, यो थाङ्रा माछ इस्कुसको यस्तो छ, लाउनु पर्ने छ अलिक। म त लाउँदिनँ, आमाले लाउनुहुन्छ, म त त्यस्तो जान्दिनँ नि त साथीहरू। अनि आमाले लाउनुहुन्छ, एक दुईवटा बाँस थप्नुहुन्छ। इस्कुसको मुन्टा साथीहरू, आज सब्जी खाने इस्कुसको मुन्टा र आलु। हेर्नु है साथीहरू। ल मेरो भात बिक्री होला। आगो बलेन भने त कस्तो किचिक्क हुन्छ है साथीहरू। अनि त्यसरी मुन्टा यहाँ पनि छ। यहाँ नै साथीहरू यो गाजा, यो बाख्रा बिरामी छेर्यो भने बाख्रालाई दिइन्छ गाजा यहाँ छ। यहाँ चाहिँ राम्रो आएछ हौ मुन्टा, धेरै भयो कि नटिपेको, त्यही भएर राम्रो आएछ। जति टिप्यो त्यति हो क्या साथीहरू यो मुन्टा आउने चाहिँ।
तर यो पानी नभएर नि हौ साथीहरू, यो मुन्टालाई जति टिप्यो त्यति आउने हो। मुन्टा टिपेर यहाँ पनि छ। अब प्याज पनि एक दुईवटा टिप्छु। तिते करेला हेर्ने साथीहरू, तिते करेलाको बिरुवा। मेरो छोरा पनि उठेछ हेर्नु न साथीहरू, झ्यालबाट हेरिरहेछ मलाई। छोरा, छोरा गुड मर्निङ छोरा। बहिनी उठ्नु भएको छ कि छैन? यस्तो छ है हाम्रो साथी घर चाहिँ। यहाँ मेरो यो चाहिँ मेरो कोठा, अनि यो दुईवटा कोठा छ यहाँ, उहाँ किचन छ। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ सोफा हो। अनि यो चाहिँ प्याज हेर्नु न साथी, यो के भन्छ, भाँच्नु अलिक नपुगेर कि के भएर हो क्या। अस्तिको पालि त यस्तो भएको थिएन, यो पालि चाहिँ यस्तो भयो, तर पनि ठिकै छ। अब म प्याज एक दुईवटा उखाल्छु है साथीहरू। यो प्याज पनि कि साथी उखाल्नु बित्तिकै चाहिँ अलिक नमिठो, अनि एक दुई दिन राखेर चाहिँ मिठो हुन्छ। उखाल्नु बित्तिकै चाहिँ अलिक नमिठो हुन्छ है साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्यो, मेरो अनुभव। अनि मैले चाहिँ यति हार लगाइसकेँ अघि, अब अझै दाउरा ल्याउनु बाँकी छ साथीहरू। यो सब्जी पनि ठिक भयो। अब किचनमा मेरो भात कस्तो हुँदैछ हेरौँ साथीहरू। किचन पनि हाम्रो त छैन हौ साथी, यस्तो छ। यहाँनिर टेबल बनाउनु पर्ने छैन। यो भात उम्लेको रहेनछ साथीहरू। के गर्नु साथीहरू, ग्यास भएको भए त कति सजिलो हुन्थ्यो होला, ग्यास छैन। अनि त दाउरामै पकाउनु पर्यो नि हौ साथीहरू भात। उफ गल्यो हो। यहाँ दाउरा छ। जति लिपे पनि यो चुल्हा चाहिँ आगो बालेपछि हेर्नु न साथीहरू यस्तो कालो भइहाल्छ हौ। यता त अस्ति लिपेको ठिकै छ, यता त साह्रै कालो। हेर्दै गर्नु है साथीहरू। यहाँ हाम्रो दिदीले चाहिँ हामीलाई यहाँ बिगौती ल्याइदिनु भएछ। यहाँ केटी बिहा कि केटा बिहा अरे त दिदी? केटी बिहा अरे। हामीलाई यहाँ बिगौती ल्याइदिनु भएको छ। अब खानु पर्यो, चढाएर खानु है बिगौती। यहाँ हामीले चाहिँ खान आँट्यौँ है। अब टिका लाउनु, सुरुमा बिगौती खानुभन्दा अगाडि टिका लाउनुपर्छ, अनि मात्रै खानुपर्छ अरे नि दिदी।
मैले त खोइ टिका लगाएको।
लगाऊ न टिका, यति खा। होइन है, भुइँमा नचुवाने, भुइँमा चुहाउनु हुँदैन। साथी म चाहिँ अब सब्जी पकाउन आँट्दैछु है, हेर्नु है। यो चाहिँ म अचारको लागि, अचार बनाउनुको लागि यो खोर्सानी चाहिँ यो तारेको। अब म सब्जी पकाउन आँटेको। नानीहरूले पिरो खाँदैन नानीहरूलाई, अनि त्यही भएर मैले चाहिँ यहाँ खोर्सानी बेगरको सब्जी पकाउँछु है साथीहरू। म चाहिँ जहिले पनि ल अब बहिनी। साथीहरू हाम्रोतिर चाहिँ कहिले हामी के भन्छ आलु तासेर सब्जी पकाउँदैनौँ है। आलुको बोक्रामा पनि उयो हुन्छ अरे क्या साथीहरू, भिटामिन हुन्छ अरे। त्यही भएर हामी आलु कहिले तास्दैनौँ। यहाँ छ इस्कुसको मुन्टा, प्याज। प्याज त अघि हाल्नु पनि बिर्सेछु।
म पनि यहाँ छु।
मेरो छोरा पनि यहाँ छ, बिगार मात्रै गर्दै बस्छ।
कान्छीले झन् हेर्नु साथीहरू।
कान्छीले हेर्नु त साथीहरू झन्। कान्छी छोरी कुसाङ साथीहरू मैले चाहिँ आज यहाँ यस्तो हेर्नु ब्याग बुनिरहेको छु। यो सक्नु आँटेँ। आज दिउँसो एकदम गर्मी थियो, घाम लागिरहेको थियो, अनि त्यही भएर काम दिउँसो गरेन, यही ब्याग नै बुन्दै बसेको। अब चाहिँ ब्यागको यो झुन्डाउने पनि सक्नु आँट्यो, हेर्नु होला। ब्यागको भिर नै यो बनाउँदैछु साथीहरू अहिले चाहिँ, हेर्नु है। मेरो छोरी पनि खेल्दैछ, एकदम धेरै घाम छ, त्यही भएर आज चाहिँ त्यत्तिकै यहाँ बसिरहेको छु। अब चाहिँ म घाँसमा जान्छु। जहिले राति मात्रै हुन्छ नि त साथीहरू घाँस, अनि आज चाहिँ दिउँसो काटेर आउनु पऱ्यो। अनि थोरै मकै छ, मकै गोड्नु पऱ्यो, अनि अदुवा छोप्नुको लागि, अदुवाको लागि म थाली राख्नु पऱ्यो आजदेखि अदुवा छोप्नु। हेर्दै गर्नु साथी, मेरो छोरी पनि आउँदैछ। अन्त चाहिँ सेवारो गरिदिनु त, सेवारो सेवारो माया गरिदिनु मामुलाई, माया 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 चाहिँ गरिदिनु न त, ल छिटो छि छि, त्यो त छि हुन्छ। माया गरिदिनु न मामुलाई, माया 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 गरिदिनु मामुलाई। म गर्छु, खै मलाई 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 सेवारो गरिदिनु त, सेवारो गरिदिनु न, सेवा सेवारो सेवा गरिदिनु मान्छे, सेवा नमस्ते सेवारो। मेरो छोरी पनि नक्कली छ नि साथीहरू, भनेपछि मान्दैन, जिद्दी छ। मेरो कान्छी जिद्दी जिद्दी हो, तपाईँ जिद्दी हो। सेवारो गरिदिनु न सबैले, सेवा हो ज्ञानी मेरो छोरी सेवा नमस्ते। माया गरिदिनु त अब एकचोटि छिटो, अनि छिटो माया गरिदिनु न। हो मेरो छोरी पनि ज्ञानी छे, छुच्ची छे, भनेको मान्दिनँ। ल मेरो छोरी अब बस्छे। अब म चाहिँ घाँसमा जानुपर्ने हुन्छ साथीहरू। Stay tune guys. साथीहरू म चाहिँ आज मेरो घाम लागिरहेछ, 3 बज्यो। आज चाहिँ म एकदम छिटो घाँसमा जाँदैछु साथीहरू। जहिले रात पर्छ होइन, अनि आज चाहिँ छिटो घाँस काटौँ न भनेर नि आज चाहिँ म दिउँसै घाँसमा जाँदैछु। अनि अरू काम छ नि त मेरो, त्यही भएर अब मकै गोड्नु पर्यो, अलिकति छ मकै गोड्नु पर्यो भनेर अहिले घाममा चाहिँ म घाँसमा जाँदैछु। अनि घाँसबाट आएर मकै अलिकति गोड्नु छ, सुँगुर चारो खोज्नु छ, काम त के छ के छ साथीहरू। अहिले चाहिँ म घाँसमा जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू मैले चाहिँ भारी पुऱ्याइसकेँ। भारी लगाएर जाने हो। जहिले राति जहिले राति होइन साथी, अनि आज चाहिँ पहिलो चाहिँ उज्यालोमै घाँस काटौँ भनेर अघि भारी पनि पुग्यो। अब घरमा गएर काम त कति हुन्छ हुन्छ नि साथीहरू। अब आजको लागि घाँस चाहिँ काटिसक्छु। लाग्छ छोला आमा भयो कि क्या फेरि। आइया हो मछली। ओ मेरो कपाल। साथीहरू मैले चाहिँ भारी पनि पुऱ्याएँ, हेर्नु सक्नुहुन्छ। अब म हिँडेको, अब चाहिँ एकैचोटि मेरो घरमा पुगेपछि भेटौँ साथीहरू। साथीहरू मैले चाहिँ भारी पनि ल्याइसकेँ। अब बेलुकाको घाँस काटिसकेँ। अनि आज चाहिँ साँच्चीकै धेरै चर्को घाम थियो कि साथीहरू, त्यत्तिकै त्यत्तिकै बसेर अहिले घाँसमा गएको। मकैहरू पनि हेर्नु ओइलिरहेछ हौ साथीहरू घामले। के गर्नु हौ, हाम्रोतिर नि यस्तो धेरै गर्मी छ, तपाईँहरूकोतिर कस्तो होला झन् होइन साथीहरू। के गर्नु अब, जस्तो भए पनि बस्नै पर्यो, खानै पर्यो, गाह्रो पो छ त हौ साथीहरू।
अघि बिहानभरि लुगा धोएको हेर्नु न साथीहरू, दिउँसो त नसकिने रहेछ धुनु। मेरो छोरी उहाँ आउँदैछ साथीहरू, हेर्नु ल मेरो छोरी। को हो? को हो कान्छी? तपाईँ को हो? चिन्दिनँ त। सेवारो गरिदिनु। को बोल्नुभएको तपाईँ? को हो? मेरो छोरी मलाई लिन आयो साथीहरू। साथीहरू अब म चाहिँ वस्तुलाई खोलिदिनु जाँदैछु, हेर्दै गर्नु होला मेरो छोरी। ल हिँड्नु अगाडि, हिँड्नु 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 छिटो, म गलेँ कान्छी, हिँड्नु। मेरो छोरी अनि म वस्तुलाई पानी खोलिदिनु जाँदैछौँ साथीहरू। गाह्रो छ हौ जिन। आयो गर्छ है ल। बैसालु आँखाले के के देखेछ। अलिअलि त रमाइलो पनि गर्नु पऱ्यो नि साथीहरू है र। नाच्नु, मेरो छोरी पनि नाच्दैछ है साथीहरू। ए उयो हेर्नु त, बैसालु आँखाले के के देखेछ खै, बैसालु आँखाले के के देखेछ, मेरो कान्छी छोरी त कति नराम्री। देख्नुभयो? को कान्छी हो? को को भन्नु त, को को भनिदिनु त, को मामा छोरी हो? ओरे दिन्छु अहिले म फेरि। ला खा, के हो यस्तो पारा? मेरो छोरी पनि नाच्दैछ है साथीहरू। नखाने अरे हौ पानी यिनीहरूले, के भन्नु, खोले नखाने अरे के भन्नु यिनीहरूलाई। अरे आइम त खान्छ रे हो, नखाने अरे साथीभाइहरू, नखाने के गर्नु त हौ, मरि मरि लिएको मेरो छोरीसँग। नखाने अरे नखाओस्, नखाँदा के गर्नु साथीहरू। अब बेलुका अब रात पर्यो, अब चाहिँ म यो आगो पनि मैले जोडिसकेँ, रात पनि पर्यो। अनि अब साथीहरू अनि रात पनि पर्यो, अनि मकै गोड्नु पनि अब गइनँ। भोलि बिहान चाहिँ एकछिन गोड्नु पर्नेछ, अनि भोलि खेतला पनि जानुपर्नेछ। अनि त्यही भएर मेरो भिडियो चाहिँ अब यहीँसम्म यति नै यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुरानो साथीहरूले त लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। बाई।